आज म अहिले चलिरहेका दुईटा ठगीका घटनाहरू देखाउँछु। यो दुवै चिजहरू चाहिँ हाम्रो अफिसको वाट्सएपमा पठाउनु भएको साथीहरूले धेरैजना ठगे भनेर पठाउनुहुन्छ हामीलाई। हामीले जनरली गर्न त धेरै चिज केही सक्दैनौँ, उहाँहरूलाई चाहिँ राइट गाइडलाइन दिने हो र यसो गर्न सक्नुहुन्छ हजुरले, अब उजुरी यसरी गर्न सक्नुहुन्छ भनेर हामीले चाहिँ सल्लाह दिन्छौँ। र अर्को भनेको चाहिँ उहाँहरू जस्तै ठगिनबाट जोगाउने चाहिँ हाम्रो प्रयास रहन्छ, यसरी कोही पनि नठगिउन् भन्ने हो। घटना नम्बर 1 मा चाहिँ एकजना विदेशी मान्छेले पसललाई कसरी स्क्याम गरिरहेको छ भन्ने कुराहरू देखाउन खोजिरहेको छ। उहाँ सिस्टरले के गर्नु हुँदो रहेछ भन्दाखेरि हेयर ब्यान्ड बेच्नु हुँदो रहेछ। क्रिसमसको उपलक्ष्यमा चाहिँ मार्केटमा एउटा मान्छेले तपाईँको पसलबाट म हेयर ब्यान्ड किन्छु भनेर उहाँसँग इन्क्वायरी गर्यो। इन्क्वायरी गरिसकेपछि ऊ चाहिँ फर्स्ट टाइम चाहिँ नेपालमा आएको हो, म क्यानेडियन टुरिस्ट हो भनेर उसले इङ्ग्लिस नम्बर दियो, वाट्सएप नम्बर दियो। अनि त्यसपछि उसले चाहिँ मेरो बहिनीले हेयर ब्यान्ड कस्तो छ भनेर हेर्न चाहन्छ, भिडियो कल गरौँ न भनेर उसले भन्यो। त्यसपछि उहाँले चाहिँ अनलाइनमा व्यापार गर्ने मान्छेले भिडियो कल खोलेर देखाउनु भयो। देखाउँदाखेरि चाहिँ पछि के गर्यो भन्दा उसले एउटा भिडियोसँग उसले जोडेर अनि एउटा कन्टेन्ट बनाएर फेरि उसलाई रिटर्न पठायो। अब उसले बार्गेनिङ गर्छ, यस्तो यस्तो भन्छ। अनि त्यसपछि के गर्छ त्यो मान्छेले आफ्नो रिलेटिभलाई पठाउने होइन, दाइ दिदीलाई पठाउने, बाहरूलाई पठाउने त्यो भिडियो र यस्तो भनेर चाहिँ ब्ल्याकमेल गर्ने, थर्काउने गर्न थाल्छ। यस्तो खालको स्क्याम पनि भइरहेछ, यस्तो खालको ठगी भइरहेछ। यसमा चाहिँ जनरली उनीहरूले चाहिँ पैसा माग्छ, पछि फेरि सुरुमा पैसा माग्दैन, पछि पैसा यति पैसा दे नत्र तेरो भिडियो म पब्लिस गरिदिन्छु फेसबुकमा होइन, वाट्सएपमा पब्लिस गरिदिन्छु, तेरो नम्बर उनीहरूलाई दिन्छु, यस्तो खालको ब्ल्याकमेलिङ गर्छ भनौँ। यो खालको चिजहरू पनि मार्केटमा देखियो, यस्तो खालको ठगी देखियो। यो चाहिँ फर्स्ट ठगी भयो मैले तपाईँलाई सेयर गर्ने। डिजिटल सोल्युसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोल्युसनलाई सम्पर्क गर्नुहोस्। अर्को खालको ठगी भनेको चाहिँ कस्तो ठगी हो भन्दाखेरि इन्स्टाग्राममा मेरो पोस्ट लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, त्यसपछि तपाईँले पैसा कमाउनुहुन्छ भनेर मेसेज आउँछ। मेसेज आइसकेपछि के गर्छ उसले हजुरलाई दुई तिनवटा टास्क दिन्छ, हजुरले कम्प्लिट गर्नुहुन्छ, इन्स्टाग्राम जानुहुन्छ, कमेन्ट गर्नुहुन्छ, फलो गर्नुहुन्छ, लाइक गर्नुहुन्छ। त्यसपछि हजुरको एकाउन्ट मागेर उसले 200 रुपियाँ पठाइदिन्छ। तपाईँलाई उसले फेरि अर्को टास्क दिन्छ, तपाईँले कम्प्लिट गरिसकेपछि उसले 400 रुपियाँ पठाइदिन्छ। फेरि तपाईँलाई 5वटा टास्क दिन्छ, अलिक बढी टास्क दिन्छ। त्यसै गरी तपाईँले लाइक गर्नुहुन्छ, फलो गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। त्यति बेलासम्म तपाईँलाई एउटा विश्वास उसले के दिन्छ भन्दाखेरि यो त जेन्युन रहेछ, यसरी पैसा कमाइदो रहेछ भन्ने तपाईँलाई विश्वास जित्छ। त्यसपछि उसले के भन्छ भन्दाखेरि अब तैँले बढी पैसा कमाउने हो भने चाहिँ हामीलाई पैसा पठा, 20,000 रुपियाँ पठा, म चाहिँ यति टास्क कम्प्लिट गरिसकेपछि 40,000 बनाएर पठाइदिन्छु भन्छ। अनि त्यहाँपछि तपाईँले 20,000 रुपियाँ पठाइदिनुहुन्छ, त्यसपछि 40,000 उसले बनाएर पठाइदिन्छ फेरि टास्क कम्प्लिट गरिसकेपछि। अब गेममा अर्को ट्विस्ट आउँछ, जब उसले 1 लाख रुपियाँ माग्छ तपाईँसँग, 1 लाख रुपियाँ पठाइदियो म 2 लाख बनाएर पठाइदिन्छु भन्छ। अनि तपाईँले 1 लाख रुपियाँ पठाइसकेपछि अब उसले रेस्पोन्स गर्न छोड्छ, तपाईँलाई ब्लक गरिदिन्छ, गेम क्लास। उसले उसको लगानी कति भयो, उसले 40,000 पठायो, तपाईँले 20,000 गर्दाखेरि 20,000 लगानी भयो, जस 20-30 हजार त उसले तपाईँमाथि लगानी गरेको छ। र तपाईँले लास्टमा 1 लाख पठाउनु भयो, त्यो 1 लाख मध्ये 60-70 हजार त उसले खाने भयो कम्तीमा पनि। यसरी ठगिरहेछ। अब यसमा चाहिँ तपाईँ पुलिस केस गर्न जान्छु भने पनि कति जाने, कसरी जाने, पुलिससँग यस्तो केस कति छ साध्य छैन है। यस्तो चिजमा जोगिने भनेको हजुर हामी आफै हो। लोभले लाभ, लाभले विलाप भने जस्तो यस्तो यो इजी टास्कबाट पैसा कमाएर पैसा कमाउन सकिँदैन, पैसा कमाउन गाह्रो छ भन्ने कुरा चाहिँ फर्स्टमा बुझ्नुपर्छ। र सेकेन्ड चिज चाहिँ यस्तो चिजहरूको पछाडि हिँड्नु हुँदैन। यस्तोमा तपाईँ फसिसकेपछि पुलिसले पनि केही गर्न सक्दैन र या फेरि गल्ती तपाईँको पनि छ, तपाईँ बिना काम अनाधिकृत तरिकाले अरूलाई पैसा पठाउँदै हुनुहुन्छ, त्यसरी पैसा पठाउनु पनि पाइँदैन भनिसकेपछि थोरै गल्ती तपाईँको पनि छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। यो चिजहरूमा चाहिँ फसिसकेपछि निस्किन गाह्रो हुन्छ, सो फस्ने भएन, यस्तो चिजमा गर्नु भएन। एकजना साथीले हामीलाई कन्ट्याक्ट गर्नुभयो, उहाँले चाहिँ कति 3-4 लाख रुपियाँ चाहिँ गुमाउनु भएछ। यस्तो मान्छेहरू चाहिँ 800 जना भन्दा बढी छ भन्नु ग्रुपमा मान्छेले स्क्रिनसट पठाइरहेछ, मजासँग पैसा उनीहरूले युज गरिरहेछ। अब यो चिजबाट कसरी बच्ने भनेको यस्तो चिजहरूमा विश्वास नगर्ने, आफ्नो काम गर्ने हो, त्यही नै हो। यो दुईवटा ठगीको घटनाहरू मैले तपाईँलाई सेयर गरेँ। यस्तो खालको घटनाहरू तपाईँसँग पनि हुनसक्छ। त्यसैले अनलाइनमा डिजिटल प्लेटफर्मको प्रयोग गर्दाखेरि एकदम सेफली गर्नु पर्यो। पैसा कमाउने पनि जेन्युन तरिकाहरू छन्, त्यताको फलो गर्नु पर्यो। अर्को भनेको के भयो भन्दाखेरि कसैले पनि तपाईँको कन्फिडेन्सियल इन्फर्मेसन माग्छ भने चाहिँ दिनु भएन। जस्तै ओटिपीहरू माग्ने, यसो गर्ने उसो गर्ने, अनाधिकृत वेबसाइट चाहिँ तपाईँलाई भिजिट गराउने, लिङ्कहरू पठाउने, क्लिक गर्न लाउने, त्यस्तो चिजहरू पनि गर्नु भएन। अनलाइन सेफ्टी चाहिँ आजको दिनको सबैभन्दा ठुलो च्यालेन्जेस छ। जति हामी अगाडि बढिरहेको छौँ त्यति त्यति तरिकाहरू छन् ठग्ने र तपाईँ हामी जुनसुकै अवस्थामा ठगिन सक्छौँ। त्यसैले सेफली बस्नु होला र डिजिटल सोल्युसनलाई फलो गर्नु होला। हामीले यो विषयमा तपाईँलाई अवेर गराइ नै रहनेछौँ। Thank you so much for watching. Keep loving, keep supporting. तपाईँको बाँकी पल शुभ रहोस्। म रबिन पौडेल बिदा चाहन्छु। नमस्ते।